नेपाललाई सके आफ्नो अधीनस्थ बनाउन नसके यस देशको उत्थान र उन्नति हुने नदिने तथा सदा अस्थिर, अराजक र अन्यलपूर्ण बनाउने काममा ब्रिटिस औपनिवेशिक चरित्रलाई हुबहु आत्मसात गरेको भारतीय शासक वर्ग हरदम लागिरहेकै छ। यस काममा उसले साम, दाम, दण्ड र भेद नीति अँगालेको देखिन्छ। त्यसैले दुई तिहाईको यो ओली सरकारलाई कमजोर र असफल बनाउन नेकपाका उपल्ला तहमा नेताहरू नै अनेक प्रलोभनमा परी गर्दैनन् भन्न सकिन्न। केही पश्चिम शक्तिहरू भारत हुँदै नेपाल पसेर र बसेर उत्तरको देश तिब्बत र चीन आक्रमणको तयारी बनाउन लामो समयदेखि उद्धत देखिन्छन्। अहिले दुई तिहाईको ओली सरकार उनीहरूको मिसनको ठूलो बाधाका रूपमा रहेको देशी र विदेशी प्रतिक्रियावादीहरूको ठहर देखिन्छ। यो सरकार तिब्बत हान्ने गुरुयोजनाको बलियो किल्ला बनेको छ। लोकप्रिय मतबाट बनेको यो सरकारलाई असफल र अपदस्थ गर्न कुनै पनि बहानाको अभाव हुँदा विदेशी तागत आफै अघि सर्न अप्ठ्यारो परिरहेको देखिन्छ। यस कामलाई सफल पार्न उनीहरूले कम्युनिस्ट पार्टीभित्रै अनेक चलखेल गर्नुपर्ने गुरुयोजना सुरु गरेको हुन सक्छन्। यस कुरालाई प्राचार्य डाक्टर युवराज सङ्ग्रौलाले लेख र अन्तर्वार्ता मार्फत पटक पटक स्पष्ट सङ्केत गरिरहेका छन्। उनले नेकपाभित्र नै केही नेताहरू कम्युनिस्ट सरकार विरुद्ध विदेशीको गोटी बनेर लागेको हुन सक्छन् भनेका छन्। नेपाललाई असफल पार्न पहिलेदेखि नै पटक पटक भयङ्कर षड्यन्त्रपूर्वक चलखेल गरिएको सबुत प्रमाण चक्रव्यूहमा चन्द्र सूर्य, राष्ट्रिय सुरक्षा र स्वाधीनताका चुनौती, जासुसीको जालो, नेपालमा रको चलखेल तथा प्रयोगशाला नामका कृत्रिम उल्लेख गरिएको छ। यी कृतिहरूले हालसम्मको नेपालको अवस्था दर्शाउँछन्। फुटाउ र शासन गर कूटनीतिका आधारमा होस् वा नेपालमाथिको बारम्बार हस्तक्षेप र अन्तर्ध्वंस गर्ने भारतीय शासकको नियतको विषय होस्, यसको प्रत्यक्ष जानकार तथा भुक्तभोगी स्वयं बीपी कोइराला नै हुनुहुन्छ। उहाँलाई भारतमा निर्वासित भएका भारतीयले हामीले भनेअनुसार गर्ने हो भने तपाईँलाई हामी प्रधानमन्त्री बनाइदिन्छौँ भनेर लोभ्याएका थिए, तर कोइरालाले ठाडै अस्वीकार गर्नुभयो। फाँसीको फन्दामा पर्न सक्ने भए समेत त्यागेर नेपाल आएका बीपी कोइरालालाई सुन्दरी जल कारागारमा बन्दी बनाइयो। यही समय अर्थात् 2036 सालको जनमत सङ्ग्रहको पूर्व सन्ध्यामा बीपी निवासमा आएर अमुक एकजनाले तपाईँलाई नेपालको राष्ट्रपति बनाइदिन्छौँ, राजतन्त्र विरुद्ध तपाईँ नेतृत्व गर्नुहोस् भनेर लोभाएको स्वयं बीपी कोइरालाको उल्लेख गर्नुभएको देखिन्छ। यसरी शीर्षस्थ तहका नेपाली नेतालाई लोभ्याउने शक्ति नै अहिले ओली सरकारलाई असफल तुल्याउन कसलाई चाहिँ लोभ लालच पार्न छाड्ला। तर बीपीले यसका लागि 48 घण्टाको समय मागेर पूर्व राजा वीरेन्द्रसहित सुटुक्क भेटेर सल्लाह गरी त्यसमाथिको अकस्मात राजाबाट जनमत सङ्ग्रह भएको तथ्यले बताउँछ। नेपालका पूर्व राजाहरूलाई र नेताहरूलाई अनेक खालका दबाब, धम्की र प्रलोभनमा पारेर यस देशको अग्रगमन र अमन चैन बारम्बार बिथोल्ने खोजेको देखिन्छ। 2057 सालमा संसदीय छानबिन समितिका संयोजक सांसद सोमप्रसाद पाण्डेले नेपालको दक्षिणी सीमाका धेरै गाउँहरू डुबानमा पर्ने गरी भारतले निर्माण गरेको लक्ष्मणपुर बाँध विषयको अध्ययनका बेला यस काममा प्रतिकूल स्थिति तयार गर्न गराउन पाण्डेलाई भारतले र मार्फत अनेक प्रलोभन दिएको जासुसीको जालोमा उल्लेख छ। तथापि पाण्डे प्रतिवेदनले बाँध भत्काउने प्रस्ताव पेश गरेको थियो। तर ओलीले भनेझैँ एक आपसमा भए अभरमा सहयोग लिन र दिन पनि सकिन्छ, तर कसैले अभर परेका बेला अफर गरेका बेला सहयोग गर्यो भनेर घरबार नै त जिम्मा लगाउन सकिन्न नि। ओली सरकार बनेपछि यसका सकारात्मक काम पटक्कै नदेखी औडाहा गरेर मनोमौजी बोल्ने, लेख्ने र देख्नेहरूलाई नै लाज हुने गरी अराजक रूपमा सडक संवाद गर्ने कम्युनिस्ट नेताले नै यो कम्युनिस्ट सरकार गिराउने खालको कुलक्षण देखाउन थालेका छन्। पुष्पकमल दाहालका बेला बेलाका बेलगामका बोलीहरू ओली सरकारको स्थिरताका जोखिम हुन्। उनले यस खालको बेहोरा देखाइरहे भने उनको बल्ल बल्ल उठेको र जुटेको व्यक्तित्व विघटनको कहाली लाग्दो अन्त्यमा पुग्ने निश्चित देखिन्छ। उनका आफ्नै लबी र कोटरीका पनि सदा साष्टाङ्ग दण्डवत गरेर बसिरहेका छैनन्। हिरणसेपुरका आफ्नै छोरा भक्त प्रहलाद बाबुकै विरुद्ध उभिए। सुप्रसिद्ध उपन्यासकार डायमन्ड शमशेर राणा राणाकै अधीनस्थ सेना नायकमा जागिरे हुँदा राणा शासनकै विरुद्ध ज्यान हत्केलामा राखेर उभिए।
अति गरे खति हुन्छ। एकाध बाहेक अहिले पनि भाँडर खनेर आँगन पुर्ने नेकपाका नेता होलान् जस्तो लाग्दैन। पार्टी नेताले जस्तो संस्कार र आचार सिकायो त्यही दोहोरिन्छ। सत्ता र सरकारका लागि राणा सहारा परिवारहरू आपसमा मारामार गरेरै सकिए। यहाँ सिको गर्नु लोकतन्त्र र गणतन्त्र कालका लागि कदापि सुहाउने कुरा होइन। नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको ओली सरकार कम्युनिस्टले नै गिराए भने यसमा कुनै अचम्म नमान्ने हुन्छ, किनभने प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पार्टीलाई नै उछिन्ने गरी नेकपाका केही उच्च तहका नेता ओली सरकार विरुद्ध अराजक रूपमा सडकमा ओर्लिए, देश नै डुब्न लाग्यो भनेर कृत्रिम रोइलो गर्न थालिसकेका छन्। यस्तो रोइलाका दुईवटा महत्त्वपूर्ण कारणहरू देखियो। एक, पार्टीको विधान अनुसार सचिवालयको बैठकले गरेको निर्णयलाई विधानत पार्टी अध्यक्षले कार्यान्वयन गर्न पाउने व्यवस्था अनुसार सातै प्रदेशका केही महत्त्वपूर्ण पदाधिकारी चयन गरिएको विषय रहे। तर अन्तिम विधानको बुँदा नम्बर 5 मा सचिवालयको अधिकार स्पष्ट कितान गरिएको देखिन्छ। अनि पार्टी अध्यक्षलाई सचिवालयले सिफारिस गरेको कुरा बुँदा नम्बर 4 अनुसार निर्णय र कार्यान्वयन गर्ने अधिकार दिएको छ। तदनुसार चयन गरिएका सातै प्रदेश बैठक गरी काममा जुटिरहेको बेला बखेडा सुरु भएको देखिन्छ। माधव कुमार नेपालको अर्को असन्तुष्टि चाहिँ पार्टी अध्यक्ष पुष्पकमल दाहालको घर करासाको बाटो पिच हुनु तर आफ्नो चाहिँ घर जाने बाटो पिच नहुनु भन्ने रहेछ। यसमा भारतीय र मार्फत नेपालकै कर्मचारी मार्फत नेताहरूका बीच ससानादेखि ठूला ठूला विषयमा अनेक खालका अन्तर्विरोध बढाउने अभिप्रायका काम हुन सक्छन् भन्ने नेपालले बुझ्नु पनि अचम्म नै हो। कञ्चनपुरकै बालिका हत्या प्रकरणमा अहिलेसम्म 4 जना प्रहरी कारबाहीमा पर्नुको रहस्य एउटै हुन सक्छ कि बाह्य चलखेल र आर्थिक प्रलोभनमा सरकारलाई नै असफल बनाउने कृत्य मूल कारण हो। नेपालका मन्त्री समेत भारतीय एजेन्ट भएको विगतले देखाएको छ। त्यसैले माधव कुमार नेपालले यस खालमा नितान्त निजी र सतही असन्तुष्टिमा जग भसाउने गरी विगतमा झैँ सदनमा तिललाई ताङ बनाएर तमासा देखाउने कुरा आवश्यकता नै थिएन। अनि मैले त सरकारको हितका लागि नै सुझाव दिएको भनेर मात्र हुँदैन। गैँडाले माया गर्दै शरीरको छाला नै ताछिन्छ। भएभरको कटु आलोचना गरेर सरकारको भलो चाहेको भन्न सुहाउँछ। धोबी धुलाई गरेर मैले त मायाले पो यस्तो गरेको भन्दा कसले पत्याउँछ? ओली सरकारका हर काममा विभिन्न बाधा र व्यवधान हुनु र गर्नु कुनै अचम्मको बात होइन। एकाध नेकपा उच्च तहका नेताहरूले यस खालको निकृष्ट व्यवहार देखिन्छ। तिनले आफ्ना गुटका केही नितान्त निजी निहित स्वार्थ केन्द्रित नेताहरूलाई विभिन्न नाम र काममा ओली सरकार विरुद्ध परिचालित गरेको स्पष्ट हुन्छ। मार्क्सवादको प्रशिक्षणका बहानामा भए पनि निचोडमा ओली सरकारका विरुद्ध निकृष्ट नियोजित दुष्प्रयास गर्न थालिएको देखिन्छ। वरिष्ठ पत्रकार तथा लेखक सुधीर शर्माले प्रधानमन्त्री ओली मन्त्रीमण्डलमा एक मन्त्रीले ओलीका अहम र समयको व्यवस्थापनका कमजोरी उल्लेख गरेको हुँदा यस सुझावलाई स्वीकार गर्नुपर्दछ। तर मूल उत्थान र विकासको मूल ध्येय र उद्देश्य सही छ भन्ने सामान्य कमजोरीलाई तारझैँ बढावा दिएर दुष्प्रचारमा ओर्लिनु किमार्थ जाति हुँदैन। विभिन्न गुटका नेताले सिफारिसमा नियुक्ति कतिपय मन्त्री भने प्रधानमन्त्रीभन्दा गुटको नेताप्रति उत्तरदायी र जवाबदेही जस्ता देखिएको हुँदा डाक्टर सङ्ग्रौलाले सबै मन्त्री प्रधानमन्त्री जस्ता भन्ने भनाइमा आशंकित सत्यता देखिन्छ। प्रसिद्ध लेखक पुञ्जन आचार्यले भारतीय भ्रमणका बेला पुष्पकमल दाहालको विदेशमा देशका आन्तरिक मामिला छरेकामा एक लेख मार्फत धेरै चित्त दुखाएका छन्। अर्का वरिष्ठ वकिल तथा सांसद राधेश्याम अधिकारीले असोज 3 गते 2075 मा एक राष्ट्रिय दैनिक पत्रिकामा नेपाली काङ्ग्रेसले ओली सरकारलाई तह लगाउने नाममा संविधान कार्यान्वयन र कानुन बनाउन असहयोग गर्ने होइन भन्ने दबावमूलक विचार व्यक्त गरेका छन्। अर्का वरिष्ठ लेखक झलक सुवेदीले 2075 भाद्र 21 गते प्रकाशित एक राष्ट्रिय दैनिक पत्रिकामा निकारागुवामा लोकप्रिय मतबाट राष्ट्रपतिमा निर्वाचित पूर्व कम्युनिस्ट डेनियल आर्टेका विरुद्ध त्यहाँका कम्युनिस्टहरू नै विदेशीको आदेश र इसारामा कसरी सडक सङ्घर्षमा छन् भन्ने उल्लेख गरेका छन्। यस खालका सन्तुलित विचार प्रवाह भइरहेको परिस्थितिमा नेकपाका एकाध वरिष्ठ नामधारी नेताका बोली वचन र व्यवहार देख्दा कतिपय प्रवक्त वाम व्यक्तिहरूलाई तिनप्रति चरम वितृष्णा उत्पन्न भएको देखिन्छ। कस्ता बुद्धि र विवेकहीन नेताका कार्यकर्ता भइएछ भनेर धिक्कार्ने अवस्था व्याप्त हुन थालेको छ। घर ज्वाइँलाई खानेकै धन्दा भने जस्तै केही नेता जनताबाट पराजित भएपछि पनि फेरि सांसद हुन अनि मन्त्री हुन अपहत्य गरिरहेको देखिन्छ। यस खालका कथित नेताले नेकपालाई हाँडीको गाउँको जात्रा बनाउने भए। ओलीले भने जस्तै नेपालमा पोलिटिकल कम्युनिस्टहरू धेरै भएकाले यिनमा मार्क्सवादी आदर्श, आचरण, जीवनशैली नभएकै कारण यस खालका रत्यौली हुन थालेको होलान्। त्यसैले यिनलाई मार्क्सवादी आदर्श अनुरूप कुनै काम गर्नु नै छैन। प्रधानमन्त्री ओलीका कमजोरी होलान् र छन्, तर उनी फाउ जिन्दगी बाँचिरहेका छन्। त्यसैले यो अनिश्चित समय ओली भरपूर सदुपयोग गर्न चाहन्छन्। उनलाई भरे र भोलिका लागि हत्ते हालेर गर्नुपर्ने र कुनै व्यक्तिगत लोभ छ, न कुनै लबी छ, न कुनै लालच देखिन्छ। तर शत्रुलाई खेदे झैँ गर्ने एकाध नेकपाका नेताहरू भने यो सरकारलाई हिलाको किलो बनाउँदै आखिरमा उखेल्ने दुर्नियतका साथ लागेको स्पष्ट हुन्छ।